हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ क्लास 12 को थर्ड लटको रिटोटलिङ रिजल्ट आइसकेको छ, जुन कि वैशाख 21 गतेदेखि लिएर जेठको कति गतेसम्म भएको थियो। त्यसको चाहिँ compulsory Nepali, compulsory English, social studies and life skill विषयमा निवेदन दिएका परीक्षार्थीको मात्र पूर्णयोगको नतिजा उत्तर पुस्तिका पूर्णयोग समिति मिति 2082 6 महिना 7 गतेको निर्णय अनुसार प्रकाशित गरिएको छ। यत्रो सब्जेक्टको मात्र प्रकाशित गरिएको छ। अनि परिवर्तन ग्रेड सिट लिनको लागि हजुरहरूलाई 10 दिन पश्चात सकल ग्रेड सिट बोर्डको सम्बन्धित कार्यालय वा यस कार्यालयमा सम्पर्क गर्नुहुन जानकारी गराइन्छ। 10 दिनपछि हजुरहरू चाहिँ ग्रेड सिट लिन जान सक्नुहुन्छ। अनि हजुरहरू यहाँ हेर्नुहोला कम्पलसरी नेपालीमा कतिजनाको चेन्ज भएको छ भनेर आफ्नो आफ्नो यहीँबाट चेक गर्नुहोला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ कम्पलसरी इङ्ग्लिसको कतिजनाको चेन्ज भएको छ, अनि माथिको नेपालीको हो। त्यसै गरी यति पनि इङ्ग्लिसकै हो। अनि त्यसपछि यहाँ सोसल स्टडिज एन्ड लाइफ स्किलको हेर्न सक्नुहुन्छ, अनि माथिको चाहिँ इङ्ग्लिसकै हो। त्यसपछि यहाँ अझ हेर्न सक्नुहुन्छ। अनि यस्तै अपडेट भिडियोको लागि हजुरहरू चाहिँ युट्युब च्यानल सब्सक्राइब गरेर राख्नुहोला। म यस्तै अपडेट भिडियो हजुरहरूसम्म पुगाउनेछु। अनि आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला कसको कसको चेन्ज भएर आएको छ। अनि भिडियो हेर्नुभएकोमा धन्यवाद सबैजनालाई।